भन्यो भने भने जस्तो हुन्छ, मान्छेले कुरा काट्छ, नराम्रो सोच्छ। तर सत्य कुरा भन्दा मलाई चाहिँ अरूले कुरा काटे पनि काटोस्, अरूले जेसुकै नराम्रो सोचे पनि सोचोस्, तर म आज एउटा कुरा भन्न गइरहेको छु साथीहरू। बिहे गर्नु पर्यो भनेर विदेशबाट आमालाई है फेसबुकतिर लभ परेको थिएन, बिहे गर्नु पर्यो भनेर सोचेँ। ल आमा बुहारी खोजिराख्नु, तपाईँले खोजेको जस्तो भए पनि हुन्छ भने। अनि आमाले खोज्नु भएन। अनि अब आएर खोज्नु पर्ला भनेको, बोल्नु त लाखौँ हजारौँ बोलो होला, तर मलाई कसैले मन पराएन के। अनि के गर्नु, भन्नुहुन्थ्यो कि हुन्थेन, तर भने कसैको मन नदुखोस्, कसैलाई मर्का नपरोस् होइन। मान्छेको जिन्दगी हो, आज हाँसिरहेको मान्छे भोलि मर्न सक्छ। अनुहारले रूपले खानु दिँदैन। हुन त हामी पनि दुईटा खुट्टा दुईटा हात हुन्जेल गरेर खानु सक्थ्यौँ। कोही यदि अनुहार राम्रो चाहिँदैन, नराम्रो अनुहार भए पनि हुन्छ, मन मिल्नु पर्यो, सबैभन्दा ठुलो कुरो मन मिलेर गरी खानु सक्नु पर्यो, हुन्छ भनेर सोचेँ। त्यो पनि अहिलेसम्म आएको लगभग 2 महिना भइसक्यो नेपाल, अहिलेसम्म मिलेन। अब सोचिरहेको छु भिजा लगाएर जान्छु, भाग्यमै नभएपछि त ढुङ्गामा अनुहार ठोकाउँदा पनि केही फरक पर्दैन होला होइन। अब जाने हो, मेरो भाग्यमा छैन रहेछ त के गर्नु त होइन। भाग्यमा भएदेखि हुन्थ्यो होला सायद, कसैले मन नपराएको पनि हुनसक्छ। आफ्नो बाटो आफै खन्ने हो, कसैलाई मर्का नपरोस्, कसैलाई भन्नु खोजेको होइन। यदि कोही हुनुहुन्छ भने सामाजिक सञ्जालमा भन्यो भनेर त्यस्तो नसोच्नु होला है।